खहरे खोलाको छेउमा रहेको पाखो जमिन केही वर्ष अघिसम्म झारपात, काल्ना र बुट्यानले ढाकिएको थियो। न उत्पादनको खासै आशा, न आम्दानीको कुनै हिसाब। तर आज त्यही पाखोमा पुग्दा दृश्य फेरिएको छ। हरिया झाङमा लटरम्म ड्रागन फल झुन्डिएका छन्। कतै आँपका बोटले फल दिएका छन्, भुइँकटरका बोटले जमिन ढाकेका छन् त कागती, अम्बा र अनारका बिरुवाले बारीलाई बगैँचाको रूप दिएका छन्। त्यो बारी हेर्दा लाग्छ जमिन मात्रै फेरिएको छैन, कसैको सपनाले आकार लिएको छ। त्यो सपना देख्ने व्यक्ति हुनुहुन्छ दिलबहादुर अछामी। विद्यालयमा उहाँ दिलबहादुर सर हो। रुद्राक्षेश्वर माध्यमिक विद्यालय मुगिटारमा विद्यार्थीलाई पढाउनुहुन्छ। तर विद्यालयको घन्टी सकिएपछि उहाँको अर्को कक्षा सुरु हुन्छ, माटोको कक्षा। त्यहाँ किताबको पाना हुँदैन, पसिना हुन्छ। कालो पाटी हुँदैन, बारी हुन्छ अनि पाठ्यक्रमको सट्टा हुन्छ अनुभव र व्यावहारिक शिक्षा। रामेछापको मन्थली नगरपालिका 7 भटौलीको आशीखेतमा रहेको अछामीको जमिन केही वर्ष अघिसम्म उपयोगमा थिएन। खहरेको छेउमा रहेको पाखो भएकोले खेतीका लागि आकर्षण पनि थिएन। तर दिलबहादुरले त्यही जमिनमा अर्को आँखाले हेर्नुभयो र यहाँ पनि केही गर्न सकिन्छ भन्ने सानो विचारले कृषि यात्रा सुरु गर्नुभयो। बाँझो जमिनलाई सफा गर्नुभयो, पाटा बनाउनुभयो, पोल गाड्नुभयो अनि 3 वर्षअघि ड्रागनका बिरुवा रोप्नुभयो। त्यो निर्णय सामान्य थिएन। करिब 5 लाख रुपियाँको लगानी गर्नुभयो। एउटा शिक्षकको लागि त्यो रकम सानो थिएन, तर अछामीले त्यसलाई खर्चको रूपमा होइन, भविष्यमा गरिने लगानीको रूपमा हेर्नुभयो। पहिलो वर्ष बोट हुर्काउन समय बित्यो, त्यसपछि फल आउन थाल्यो र बारीले बिस्तारै आफ्नो भाषा बोल्न थाल्यो, मेहनत खेर जाँदैन। आज त्यो बारीले उहाँको 5 लाख रुपियाँको लगानी फिर्ता गरेर नाफा दिन सुरु गरिसकेको छ। ड्रागन खेतीले आम्दानी दिन थालेपछि अछामीको आत्मविश्वास पनि बढेको छ। गत वर्ष उहाँले करिब 3 लाख रुपियाँको ड्रागन बिक्री गर्नुभयो भने यो वर्ष करिब 3.5 लाख रुपियाँको बिक्री गरिसक्नुभयो। अझै बारीमा फल छन्। दिलबहादुरको कथा एउटा शिक्षकको खेती गरेको सामान्य कथा होइन। यो सम्भावना देख्ने आँखाको कथा हो। बाँझो देखिएको जमिनमा पनि जीवन खोज्ने हिम्मतको कथा हो। आफ्नो पेसाभन्दा बाहिर पनि आफूलाई चिनाउन सकिन्छ भन्ने आत्मविश्वासको कथा हो। र सबैभन्दा महत्त्वपूर्ण, यो माटोले कहिल्यै मेहनतलाई धोका दिँदैन भन्ने कथा हो।
यो ड्राइगन भयो, भुइँकटर, आँप, त्यसपछि यो माथि कागती, केरा लगायतका अरू चाहिँ एक दुई बोट, एक दुई बोट प्रायः सबैजसो बिरुवाहरू छन्। ठुलो स्केलमा यो ड्राइगन, त्यसपछि भुइँकटर, आँप, कागती। यो ड्राइगनबाट गत वर्ष 3 लाख प्लसको बिक्री भयो। यसपालि चाहिँ लगभग लगभग 3 लाख हाराहारीमा बिक्री भइसक्यो। यसपालि लगभग 4 लाख, 4.5 लाख जतिको बिक्री हुने अनुमान छ, त्यति फल्ने।
आज ड्रागनले आम्दानी दिइरहेको छ। भोलिका दिनमा आँप र अन्य फलफुलले त्यसमा आम्दानी थप्नेछन्। अर्थात् उहाँको बारी आजको आम्दानीमा मात्र होइन, भोलिको सम्भावनाको लागि पनि अगाडि बढ्दैछ। मन्थलीका ग्राहक उहाँको ड्रागन खोज्दै बारीसम्म पुग्छन्। गुणस्तर राम्रो भएकोले प्रति केजी 300 रुपियाँमा बिक्री हुन्छ। आँप 500 रुपियाँ केजीमा बिक्री हुन्छ। मन्थलीमा मात्र होइन, काठमाडौँसम्म उत्पादन पुग्न लागेको छ। दिलबहादुरको कथा एउटा शिक्षकले खेती गरेको सामान्य कथा होइन। यो सम्भावना देख्ने आँखाको कथा हो। बाँझो देखिएको जमिनमा पनि जीवन खोज्ने हिम्मतको कथा हो। आफ्नो पेसाभन्दा बाहिर पनि आफूलाई चिनाउन सकिन्छ भन्ने आत्मविश्वासको कथा हो र सबैभन्दा महत्त्वपूर्ण, यो माटोले कहिल्यै मेहनतलाई धोका दिँदैन भन्ने कथा हो।